आजको टपिक रहेको छ संख्या पद्धति रूपान्तरण र संख्या पद्धति रूपान्तरणमा पञ्चाधारबाट दुई आधारमा लैजान भनेको छ। यहाँ एउटा नम्बर दिएको छ 144, जसको आधार चाहिँ 5 छ र अब यो पञ्चाधारलाई दुई आधारमा लैजाने हो। पञ्चाधारबाट दुई आधारमा लैजाँदाखेरि पनि पहिला हामीले पञ्चाधारबाट दशमलवमा लैजान्छौँ अनि मात्र दशमलवबाट दुई आधारमा लैजान मिल्छ। आउनुहोस् त्यही काम गरौँ। अब 144लाई 44को पञ्चाधारबाट यसलाई दशमलवमा लैजानलाई 1 इन्टु 5 आधार लिएर गुणन गर्नु पर्यो, 5को घात, अनि 1 इन्टु 5को पावरमा 0बाट सुरु गरौँ, 0 1 2 भयो, प्लस 4 इन्टु 5को पावरमा 0 1 भयो, प्लस 4 इन्टु 5को पावरमा 0 भयो, बराबर अब 1 इन्टु 5को स्क्वायर भनेको 25 भयो, प्लस 4 इन्टु 5को पावर 1 भनेको 5 भयो, प्लस 4 इन्टु 5को पावर 0 भनेको 1 भयो। यो नझुक्किनु होला, 5को पावर 0 भनेको 0 हुँदैन, 1 हुन्छ भनेर। अब 25 एकानी 25 प्लस 4 पञ्चे 20 प्लस 4 एकानी 4। अब यो सबैलाई जोड्नुहोस्, 25 र 20 45 र 4 49। यो चाहिँ हाम्रो गयो पञ्चाधारबाट दशमलवमा गयो। अब दशमलवबाट फेरि दुई आधारमा लैजानको लागि दुईले भाग गर्ने, यो सङ्ख्यालाई दुईले भाग गर्नुहोस्। अब 49 छ, अब दुईले भाग गर्दै जानु, 2 2 दुना 4, 2 चौको 8, यसमा 1 बच्यो, यो चाहिँ यता लेख्नुहोस्। फेरि दुईले भाग गर्नु, 2 एकानी 2, 2 दुना 4, अब चाहिँ बचेन 0 भयो। फेरि दुईले भाग गर्नु, 2 छक्का 12, बचेन 0 लेख्नुहोस्। फेरि दुईले भाग गर्नु, 2 तिया 6, फेरि पनि बचेन 0 लेख्नुहोस्। फेरि पनि दुईले भाग गर्नु, 2 एकानी 2, यहाँ बच्यो 1, यो चाहिँ यता लेख्नुहोस्। 49लाई अब यसरी चाहिँ हामीले लेख्दै जान्छौँ। 49 equals to 1 1 0 0 0 1, यो चाहिँ दशमलवमा गयो। अब हेर्नुभयो भने चाहिँ 144लाई दशमलवमा लैजाँदा 49 हुँदो रहेछ र 49लाई फेरि हामीले दुई आधारमा लैजाँदाखेरि चाहिँ 1 1 0 0 0 1 हुँदो रहेछ। यसरी चाहिँ हामीले पञ्चाधारबाट दुई आधारमा लैजाने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।